नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्युजमा स्वागत छ।
नेपाली क्रिकेटको स्वाधीनता अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसीसीमा बन्धक छ। तर नेपाली क्रिकेट टोलीले मुलुकको स्वाभिमान जोगाउन कुन हदसम्मको मेहनत गर्न सक्छ भन्ने बारम्बार पुष्टि गरिरहेको छ। घरभित्रको झगडाले नेपाली क्रिकेटको तालाचाबी आइसीसीले कब्जामा लिएको धेरै भइसक्यो, तर यसतर्फ कसैको ध्यान गएको छैन।
नेपाली क्रिकेट टोलीले अन्तर्राष्ट्रिय मैदानमा जीत हात पार्दा धेरैलाई बधाई दिन हतार हुन्छ, तर गुमेको स्वाधीनता फर्काउनेतर्फ बधाई दिएकाको गौरवका हरफमा कसैले पनि शब्द खर्च गरेको पाइँदैन। क्रिकेट खेलाडीले राष्ट्रका लागि दिएको गौरवको सम्मानमा पनि बन्धक बनेको स्वाधीनता अब फर्काउनै पर्छ। सरकारसहित सरकारवाला निकाय सबैलाई यो विषयमा चेतना रहोस्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। युएईसँगको एक दिवसीय जितेको नेपालले उच्याल्यो टी20 सिरिजको पनि उपाधि। जितका लागि ललित, करण र अविनाशले लिए महत्वपूर्ण विकेट।
चितवनमा धुर्मुस सुन्तलीको भव्य स्वागत। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण सुरु, 6 महिनामा डीपीआर तयार हुने।
बस्ती बनाउँदाखेरि हरेक बिल्डिङमा हामी आफै उपस्थित थियौँ।
भेनेजुएला प्रकरणमा अमेरिका विरुद्ध सत्तारूढ दलका अध्यक्षको विज्ञप्तिप्रति नेपाली कंग्रेसको आपत्ति, अपरिपक्व र राष्ट्रिय स्वार्थ विपरीत भएको ठहर।
त्यो मुलुकसँग चाहिँ हाम्रो सम्बन्ध निरन्तर रूपमा राम्रो रहनु।
खाजाघरको आवरणमा काठमाडौँमा मौलाउँदै यौन धन्दा, 12 वर्षीय बालिका समेत यौनकर्मी, सरकारी अधिकारी र प्रहरी ग्राहक।
जाँदाखेरि चाहिँ अनि गेस्टहरूसँग बस्नुपर्ने।
नेपाली कंग्रेसले गर्यो संसदीय सुनवाई विशेष समितिको बैठक बहिष्कार। संवैधानिक आयोगबारे निर्णय गैर कानूनी भएको जिकिर। समितिद्वारा प्रस्तावित अध्यक्ष विरुद्ध उजुरी आह्वान।
आज 10 दिनको उजुरीको ब्याजसम्म हामीले माग्छौँ।
र भेनेजुएलाको राजनीतिक घटनाक्रममा विश्व ध्रुवकृत मदुरो र गुआइडोको पक्षमा प्रदर्शन जारी, निर्वाचन गराउन दबाव।
हामी निरन्तर न्युजमा छौँ। एक दिवसीय क्रिकेटमा पराजित गरेको नेपालले युएईलाई ऐतिहासिक टी20 सिरिजमा स्तब्ध बनाउँदै उपाधि उचालेको छ। तेस्रो तथा अन्तिम खेलमा युएईलाई 14 रनले हराउँदै नेपालले ऐतिहासिक टी20 श्रृङ्खला जितेको हो। वर्षाका कारण 10 ओभरमा छोट्याइएको तेस्रो तथा अन्तिम टी20मा नेपालले युएईलाई 105 रनको लक्ष्य दिएको थियो। तर युएईले 8 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। रोमाञ्चक खेलमा युएईलाई अन्तिम ओभरमा 20 रन चाहिएको थियो। अन्तिम बलमा आएका राजवंशीले लगातार 2 विकेट लिएर 5 रन मात्र दिएपछि नेपालले टी20 श्रृङ्खला जितेको हो। यद्यपि युएईले ओपनिङ भने शानदार गरेको थियो। पहिलो विकेटका लाम गुलाम सब्बर र असाफ अहमदले 29 रनको साझेदारीलाई सोमपाल कामीले तोडेका थिए। त्यसपछि खेलको 8औं ओभरमा करण केसीले उत्कृष्ट बलिङ गर्दै 4 रन खर्चेर 2 विकेट लिएपछि खेल नेपालको पक्षमा हुन पुग्यो। यसअघि नेपालले एक दिवसीय सिरिजमा पनि पहिलो खेलमा हार बिहोरे पनि दोस्रो र तेस्रो खेलमा जित निकाल्दै युएईसँगको दुवै श्रृङ्खलामा जित निकालेको छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसीसी बन्धकमा छ जस्तै भन्दा पनि अतिशयोक्ति नहोला, तर नेपालले क्रिकेट जितेर सफलता हात पारेको छ। यो सबैका लागि गौरवको विषय हो। अन्जुला, जस्तो घरको झगडा घरमै सीमित भन्ने उक्ति पनि चरितार्थ हुन्छ, किनभने भर्खरै मात्रै टी20 सिरिज नेपालले जितेको छ र यसले नेपाललाई गौरवान्वित बनाएको महसुस हुँदैछ। यद्यपि हामीसँग अन्तर्राष्ट्रिय रङ्गशालाहरूको कमी छ, विभिन्न प्राविधिक दक्षताको क्षमताको कमी छ, यसका बावजुद पनि नेपाली क्रिकेट टोलीले जुन क्रिकेटमा सफलता हात पारेका छन्, माघ 17 गतेदेखि सुरु भएको जुन क्रिकेट थियो एक दिवसीयदेखि अहिलेसम्म, यो सफलताले पक्कै पनि नेपाललाई गौरवान्वित बनाएको छ।
केही नयाँ खेलाडीहरू लिएर गएको अहिलेको यो क्रिकेट टोलीले जित हात पार्दाखेरि केही पुराना उनीहरूलाई लाग्दै आएको आरोप, जस्तै इन्फ्रास्ट्रक्चर भएन, खेलाडीलाई प्र्याक्टिसको कमी थियो लगायतका कुराहरू थियो, त्यसलाई पनि केही मत्थर पार्ने काम पनि गरेको छ। खेलाडीले चाहे भने के गर्न सक्दैनन् र भन्ने छ। यो विषयमा खेलाडीको मेहनतले मात्र पुग्दैन, यसमा सम्बन्धित निकायले पनि ध्यान दिन जरुरी देखिन्छ। यो कुरा पक्कै पनि स्मरण हुन जरुरी देखिन्छ जस्तो मलाई लाग्छ।
नेपाली क्रिकेटको जुन तालाचाबी छ आइसिसीले कब्जामा लिएको भनेर आरोप प्रत्यारोपका बीचमा अब यो खेललाई अन्तर्राष्ट्रिय स्तरमा जसरी नेपाली खेलाडीहरूले सफलता हात पारिरहेका छन्, अब यसलाई सरकारले पनि विशेष रूपमा ध्यान दिन जरुरी छ उनीहरूको हौसलाका लागि। यसै गरेर खेलमा राजनीतिकरण नगर्नका लागि यो भयो भने मात्रै अझै नेपालले सफलता हात पार्छ जस्तो लाग्छ।
निमा, जस्तै जित्नु ठुलो कुरा हो, आफैमा गर्वको कुरा हो, तर त्यसलाई वर्चस्व कायम गरिराख्न खेलाडीको मेहनत मात्र पुग्दैन। त्यसमा चाहिँ उनीहरूलाई चाहिँ त्यो प्र्याक्टिस गर्ने माहौल अनि यहाँको इन्फ्रास्ट्रक्चर जुन कमजोर छ ती कुराहरू उठाउन जरुरी छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
अब बाँकी न्युज। नेपाली क्रिकेटले आज अर्को अध्याय कोर्दा संयुक्त अरब इमिरेट्स युएईमाथि ऐतिहासिक जित दर्ता गरेको छ। युएईमाथिको एक दिवसीय खेल आफ्नो पक्षमा पारेको नेपालले टी20 श्रृङ्खलामाथि पनि कब्जा जमाएको छ। एक रिपोर्ट।
तीन खेलको श्रृङ्खला 1-1 बराबरीमा उभिएको अवस्थामा आइतबारको खेल निर्णायक थियो। त्यही निर्णायक खेलमा नेपालले जित निकाल्दै श्रृङ्खला कब्जा गरेर T20 फर्मेटको कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो पटक विजयको झण्डा गाड्न सफल भएको छ। सन् 2014मा बङ्गलादेशमा आयोजित T20 विश्वकप खेल्दा नेपालले दुई खेलमा जित दर्ता गरे पनि बङ्गलादेशसँग रन रेटको आधारमा पछि रहँदै अघि बढ्न सकेन। त्यसपछि खेलेको दुईवटा T20 श्रृङ्खला पनि नेपालले गुमायो। पहिलो T20मा नेपाल नेदरल्यान्डसँग र दोस्रो हङकङसँगको गुमाउन पुग्यो। यसपटक जित यतिमा मात्र सीमित छैन। नेपाली खेलाडीले T20 र वनडे इन्टरनेसनलमा दुईवटा अन्तर्राष्ट्रिय कीर्तिमान पनि बनाएका छन्। T20मा यङ्गेस्ट 50को विश्व कीर्तिमान सन्दीप जोर्राको नाममा जोहो हुन पुग्दा वनडेमा रोहित कुमार पौडेलले यङ्गेस्ट 50को कीर्तिमान राख्न सफल भए। आधा दर्जन बढी राष्ट्रिय कीर्तिमान कोरिएको यसपटकको युएई भ्रमणको अर्को सुखद पक्ष नयाँ तथा पुराना खेलाडी बीचको राम्रो समन्वय र सम्मिश्रण पनि हो। पहिला केही गिने चुनेका खेलाडीको भरमा उभिँदै आएको नेपाली क्रिकेट टोलीमा यसपटक जो कोही पनि टोलीको लागि भरपर्दो हैसियतमा पेश हुन सक्ने क्षमता देखियो। यसलाई क्रिकेटमा देखिएको सबभन्दा सकारात्मक संकेतको रूपमा लिइएको छ। ठूलो योगफल नेपालका लागि असम्भव प्राय बन्दै आएको थियो, तर यसपटक त्यो असम्भवको पाना पनि पल्टिएको छ। नेपालले जस्तोसुकै योगफल पछ्याउन सक्ने हैसियत पनि देखायो भने गतिलो योगफल दिएर प्रतिद्वन्द्वीलाई दबावमा राख्ने क्षमता पनि प्रस्ट्यायो। युएईको संकेत भविष्यका लागि पनि दिगो बन्न सकोस्। बारम्बार राष्ट्रका लागि कुनै न कुनै उपहार पस्कँदै आएको नेपाली क्रिकेट जगतलाई अब विवाद मुक्त बनाएर थप सफलताको बाटोतर्फ अग्रसर गराउन सरकारवाला निकाय गम्भीर बन्नै पर्छ।
चितवनमा बन्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण थालिएको छ। चितवनको भरतपुरमा रंगशाला बनाउने घोषणा गरे अनुसार धुर्मुस सुन्तली फाउन्डेसनले आजबाट डीपीआर बनाउन थालेको हो। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले रंगशाला निर्माण स्थल भरतपुर महानगरपालिका 16मा रंगशाला निर्माणको शुभारम्भ गर्दै 6 महिनाभित्र डीपीआर तयार हुने जानकारी दिए। साइट कार्यालय खोलेर भोलिदेखि नै कामलाई तीव्रता दिइने भन्दै फाउन्डेसनका अध्यक्ष धुर्मुसले निर्धारित समयभन्दा अगाडि नै रंगशाला निर्माणको काम सकिने दावी गर्नुभयो।
छिटो भन्दा छिटो म यसरी किन कन्फिडेन्सका साथ बोलिरहेको छु भने एउटा अनुभवले पनि मलाई धेरै ठुलो पाठ सिकायो। बस्ती बनाउँदाखेरि हामी धुर्मु सुन्तली आफै फिल्डमा खटेर बनेको। बस्ती बनाउँदाखेरि हरेक बिल्डिङमा हामी आफै उपस्थित थियौँ, किनभने हामीले इमान्दारपूर्वक काम गर्नु छ।
रंगशाला निर्माणका लागि फाउन्डेसन र भरतपुर महानगरपालिका बीच केही दिन अघि सम्झौता भएको थियो। नगर प्रमुख रेणु दाहालले सम्झौतासँगै थपिएको उत्साहलाई परिणाममा रूपान्तरण गर्न चुनौती भए पनि सफल भएरै छोड्ने दृढता व्यक्त गर्नुभयो। रंगशाला चितवनवासीका लागि मात्रै नभएर देशकै गौरव हुने उहाँको भनाइ थियो।
यो अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने धुर्मु सुन्तली फाउन्डेसनले नै हो। यो कुरामा हामी सबै स्पष्ट हुन जरुरी छ। तर भन्ने गरिएको छ कि सरकार हुँदाहुँदै, राज्य हुँदाहुँदै, प्रधानमन्त्री एउटा फाउन्डेसनले घोषणा गर्छ राष्ट्रिय गौरवको आयोजना, तर सरकारका पदाधिकारीहरू बसेर थपडी बजाउँछन् भन्ने खालका टिका टिप्पणी पनि भइराखेका छन्।
चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा भएपछि पहिलो पटक चितवन पुगेका धुर्मुस सुन्तलीलाई भव्य स्वागत गरिएको थियो। उनीहरूलाई भरतपुरको 24 कोठीबाट बाजा गाजा सहित निर्माण स्थलमा लगिएको थियो।
नेपाली कंग्रेसले भेनेजुएला प्रकरणमा अमेरिका विरुद्ध सत्तारूढ दलका अध्यक्षले जारी गरेको विज्ञप्तिप्रति आपत्ति जनाएको छ। आज बसेको कंग्रेस संसदीय दलको बैठकले नेकपा अध्यक्ष पुष्पकमल दाहालले जारी गरेको वक्तव्य राष्ट्रिय स्वार्थ विपरीत भएको भन्दै आपत्ति जनाएको हो। नेपालको खासै सम्बन्ध नरहेको भेनेजुएलाको राजनीतिक घटनाक्रममा सत्तारूढ पार्टीका अध्यक्ष र सरकार स्वयंले दिएको विज्ञप्ति अपरिपक्व र राष्ट्रिय स्वार्थ विपरीत रहेको भन्दै
को खिलाफमा जसरी उहाँले सार्वजनिक रूपमा धारणा राख्नुभएको छ त्यो गलत छ र नेपालले आफ्नो राष्ट्रिय स्वार्थका लागि पनि जनताको हितका लागि पनि जुन मुलुकले चाहिँ नि हाम्रो मुलुकका प्रति सद्भाव जनाउँछ र यहाँको विकासका लागि सहयोग जुटाउँछ, सहयोग पुर्याउँछ, त्यो मुलुकसँग चाहिँ हाम्रो सम्बन्ध निरन्तर रूपमा राम्रो रहनु पर्दछ भन्ने हाम्रो पार्टीको चाहिँ ठहर रहेको छ। त्यस
कंग्रेसले पुरानो मित्र राष्ट्र अमेरिकाको नकारात्मक भूमिका नै नेपालका लागि महत्त्वपूर्ण हुने ठहर समेत गरेको छ। यस्तै कंग्रेसले डाक्टर गोविन्द केसीसँगको सम्झौता विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरिएको भन्दै आफू नेतृत्वको सरकारले ल्याएको अध्यादेश अनुसार सच्याउन माग गरेको छ। पारित विधेयक विरुद्ध सदन र सडक मार्फत आवाज उठाउने भन्दै कंग्रेसले भोलि देशभर हुने प्रदर्शन मार्फत जनसरकारका मुद्दा सम्बोधनमा सरकारलाई दबाव दिने निर्णय पनि गरेको छ।
शान्ति सुरक्षाको प्रत्याभूति दिन सकेका छैन। दिनानुदिन चाहिँ मूल्यवृद्धि भइरहेको छ। मूल्यवृद्धिको कारणले जनता चाहिँ आहत छन् र जनताको घर आँगनमै चाहिँ तपाईँलाई सिंहदरबार पुर्याउँछु भन्ने हामी सबै कमिटमेन्ट हो। र अहिले सङ्घीय सरकारले प्रदेश र चाहिँ स्थानीय सरकारलाई पनि अधिकार दिएको छैन। आफ्नै पार्टीका प्रदेश सरकार पनि केन्द्रीय सरकारसँग चाहिँ अहिले मतान्तर र मुठभेडको स्थितिमा छन्। त्यसले गर्दा जुन ढङ्गले मुलुकलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउनु पर्ने हो त्यसमा सरकार चाहिँ असफल भइरहेको छ।
आफ्नो विरोधकै कारण पूर्व सभापति द्वयको नाममा स्थापित अस्पतालको प्रसंगमा सरकार पूर्व निर्णय फेर्न बाध्य भएको भन्दै कंग्रेस संसदीय दलले सरकार विरुद्ध थप खबरदारी आवश्यक रहेको निष्कर्ष पनि निकालेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। राजधानीमै अनेक आवरणमा यौन धन्दा सञ्चालन भइरहेको तथ्य सार्वजनिक भएको छ। देखाउनका लागि खाजाघरको बोर्ड राख्ने तर भित्र यौन धन्दा सञ्चालन भइरहेको प्रमाण प्रहरीले फेला पारेको छ। किशोरी एवं बालिकालाई अरू नै कामका लागि भन्दै राख्ने अनि बन्धक बनाएर जबरजस्ती यौन धन्दामा लगाउने ठूलो गिरोह सक्रिय रहेको भेटिएको हो। एक रिपोर्ट।
यिनी कमला नाम परिवर्तन, जो केही महिना अघि गोङ्गबुको कविता खाजा घरमा सरसफाईको काम गर्न पुगिन्, तर उनले सरसफाईको काम होइन, यौन व्यवसाय गर्न बाध्य भइन्। काम सुरु भएको पहिलो दिनमै उनलाई खाजाघर माथिको कोठामा थुनियो। यौन प्यास मेट्न आएका ग्राहकलाई पठाइयो, इन्कार गरिन्, तर साहुनीले मार्ने धम्की दिइन्। पुरुषसँग शरीर सुम्पन बाध्य भइन्।
भाँडा मोलेपछि माथि जा न जा भन्यो, मैले बुझेन। अनि माथि जाने चाहिँ कहाँ जाने रहेछ भने अनि एउटा दिदी आउनुभयो, कालो दिदी आउनुभयो। अनि माथि हिँड न भन्नुभयो। माथि गएपछि अनि कोठामा गएपछि बाहिरबाट ताला लगाइदिएछ ढक। अनि एकछिनपछि के आयो, अनि मैले गएन, म त्यस्तो हुँदैन नै भनेर भने। अन्त त्यसपछि अनि कम्प्लेन गरेछ, तल गएर कम्प्लेन गरेपछि अनि मलाई साउनीले गाली गर्यो। अनि साउनीले गाली गरेर साफ थर्कायो। अनि त्यसपछि म बसेको।
त्यसपछिका हरेक दिन उनको काम पसलमा आएका ग्राहकको यौन तृष्णा मेट्ने भयो। 15 वर्षीय कमला दिनमा 32 देखि 40 जनासँग सम्म सुत्नु पर्थ्यो। सामान्य मजदुरदेखि प्रहरी र उच्च पदस्थ सरकारी अधिकारीबाट समेत कमला लुटिइन्, लुटिरहिन्।
यो कोठा हेर्दा एउटा खाजा घर सञ्चालनको लागि लिगिएको कोठा जस्तो पक्कै छैन। तल खाजा घर छ भने माथि यस्ता अस्वाभाविक पोस्टरहरू टाँसिएका कुनै विदेशको कोठी जस्तो लाग्ने यो कोठामा कैयौँ बालिका अनि कैयौँ महिलाहरूले आफ्नो व्यवस्था, आफ्नो शरीर बेच्न बाध्य भए र बेच्न बाध्य पारिएका थिए।
अनि यिनी विमला, नाम परिवर्तन। सिन्धुलीकी 37 वर्षीय विमला वेटरका लागि भन्दै यो खाजाघरमा काम गर्न आइन्। जेठमा आएकी विमलाले यहाँ आएदेखि हजारौंको यौन प्यास मेटाइन्। उनको पीडा पनि कमलाको जस्तै छ।
ग्राहक आएपछि माथिल्लो तलाको कोठामा थुनेर ताला लगाइन्थ्यो। जो आयो त्यहीसँग सुतिदिनु पर्थ्यो।
मलाई चाहिँ वेटर भनेर लगेको हो, यस्तो गेस्टहरूलाई खाएको आउने गेस्टहरूलाई सर्भिस गर्ने भनेर लगेको हो। त्यहाँनिर गइसकेपछि चाहिँ त्यस्तो व्यवहारहरू गर्छ साउनले, त्यस्तो व्यवहार गर्दो रहेछ उसले। त्यस्तो व्यवहार गरेको त अब 15-20 वर्षै भइसकेको रहेछ त्यस्तो गरेको, त्यसले त्यो व्यवहार गरेको। अनि म चाहिँ पोहोर जेठदेखिको गएको हो। जाँदाखेरि चाहिँ अनि गेस्टहरूसँग बस्नुपर्ने, अब नाइट डे बस्नुपर्ने दुवै।
गत माघ 7 गते दिनमै 80 जना पुरुषको यौन प्यास मेटाइसकेका उनीहरूले राति बस्ने पनि ग्राहक आएको र साहुनीले पैसासम्म लिइसकेको थाहा पाए। शरीर थाकेकोले बस्न नसक्ने भने पनि पापी साहुनीले यिनको पीडा के सुन्थिन्। रातमा ग्राहकले पनि अति दुःख दिएपछि अन्तत विमलाले इमर्जेन्सी नम्बर 100 मा फोन गरेकी हुन्। कमला र विमलालाई बन्धक बनाएर धन्दा चलाउने मनु छितलाङलाई प्रहरीले नियन्त्रणमा लिएर मानव बेचबिखन अभियोगमा मुद्दा दर्ता गरेको छ।
यसमा त्यति सजिलै छुट्न सक्ने भन्ने अवस्था आउँदैन। म्याद थप गर्नुभन्दा अगाडि नै पनि हामीले पीडितको बयान प्रमाणित गराइसकेपछि मात्रै म्याद थप हुन्छ यसमा मानव बेचबिखन तथा ओसार पसारमा। र अहिले उहाँलाई अलिकति डर लाग्नु स्वाभाविक हो, त्यसैले हामीले उहाँलाई अहिले सक्तु समूहको संरक्षणमा राखिराखेको छौँ।
मानव बेचबिखन विरुद्ध अभियान चलाउँदै आएको शक्ति समूहले यो वर्ष मात्रै जबरजस्त यौन धन्दामा लगाइएका 18 वर्ष मुनिका 12 किशोरीलाई उद्धार गरेको छ।
जो राम्रोसँग चलेको छ उनीहरूलाई ठिक छ, तिमीहरूको यो ठिक छ, तर त्यहाँभित्र चाहिँ यौन कार्य, यौन यो एक किसिमले कोठी नै हो नि त होइन। ग्राहक तपाईँको 15 वर्षदेखि 85 वर्षसम्मको वृद्ध त्यहाँ चाहिँ जान्छ भने त्यो त कोठी हो नि।
राजधानी लगायत मुख्य सहरमा यसरी चेलीबेटी बेचबिखन भइरहेको छ। गरिबी र अशिक्षाको फाइदा लुट्दै देह व्यापारमा संलग्न दलाल एवं व्यवसायीलाई कारवाही दायरामा ल्याउनै पर्छ। आवरणमा अर्कै व्यापार देखाएर यौन व्यवसाय चलाउनेको खोजी गर्न प्रहरीको थप सक्रियता जरुरी छ।
यसरी वर्षौंदेखि यौन व्यवसाय गरिएको सत्यले हामी सबैलाई झस्काएको छ र नेपालमा भनौँ या सहर केन्द्रित खाजा घरहरूमा, काठमाडौँका कैयौँ खाजा घरहरूमा यसरी यौन व्यवसाय फस्टाएको भनेर हामीले सूचना पनि पाएका छौँ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, काठमाडौँमा यौन धन्दाको सञ्जाल यस्तो पनि छ भन्ने एउटा गतिलो उदाहरण यति बेला प्रहरीले भेटाएको छ। यस विषयमा थप कुराकानी गर्न, प्रत्यक्ष कुराकानी गर्न यति बेला हामीसँग जोडिनु भएको छ हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी। रिया, यो रिपोर्ट हेर्दा अत्यन्तै डर लाग्दो देखियो। तपाईँ त प्रत्यक्ष रिपोर्टिङ गरेर आउनुभयो, रिपोर्टिङका क्रममा के कस्ता कुराहरू भेट्नुभयो, थप जानकारी दिनुहोस्। थप जानकारी दिन हाम्रा संवाददाता रिया भण्डारीसँग कोसिस गरेका थियौँ, केही टेक्निकल प्रब्लमका कारणले गर्दाखेरि यो कुरा जोड्न सकेनौँ, केही समयपछि पुनः जोड्नेछौँ। अब बाँकी न्युज। अपराधमा संलग्न रहेर देश बाहिर भागेकालाई पक्राउ गर्न प्रहरीले रेड नोटिस जारी गर्ने गर्छ। विदेशी प्रहरीको सहयोगमा अपराधी फेला पार्नका लागि रेड नोटिस निकै प्रभावकारी मानिन्छ। तर नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा जारी गरेको रेड नोटिस खासै प्रभावकारी भएको छैन। एक रिपोर्ट।
186 देश आबद्ध इन्टरपोलमा नेपालले 31 अपराधीलाई रेड नोटिस र 33 जना विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। रेड नोटिसमा अधिकांश बैंकिङ कसुर, वन्यजन्तु ओसार पसार तथा हत्यामा संलग्न रहेर फरार भएकाको सूची छ। रेड तथा डिफ्युजन नोटिसमा समावेश भएका अपराध र अपराधी संख्या: बैंकिङ कसुर 13 जना, वन्यजन्तु ओसार पसार 2 जना, हत्या 21 जना, मानव बेचबिखन र बलात्कार 9 जना। प्रहरीको तथ्याङ्क अनुसार नेपाल प्रहरीले रेड तथा डिफ्युजन नोटिस जारी गर्ने मात्रा बढेको छ। सन् 2017मा 4 अपराधी विरुद्ध रेड तथा डिफ्युजन नोटिस जारी भएको थियो भने 2018मा 27 अपराधीका लागि नोटिस जारी भएको तथ्याङ्क छ। यसको अर्थ नेपालमा अपराध गरेर भाग्नेको संख्या बढ्दो छ।
यो हाम्रो 2007 पछिको डेटा हेर्ने हो भने 31 जनालाई रेड नोटिस र 33 जनालाई चाहिँ डिफ्युजन नोटिस जारी गरेको अवस्था छ।
अहिलेसम्म नेपाल प्रहरीले जारी गरेका रेड नोटिसमा समावेश 31 मध्ये 29 जना नेपाली छन् भने 2 विदेशी नागरिक छन्।
त्यस्तै 33 जना विरुद्ध जारी भएको डिफ्युजन नोटिसमा 27 नेपाली छन् भने 6 जना विदेशी छन्। तथ्याङ्क अनुसार रेड र डिफ्युजन नोटिस जारी हुनेमा हत्या र बैंकिङ कसुरका अपराधी धेरै छन्।
नेपाल प्रहरीले चाहिँ इन्टरपोल मार्फत रेड नोटिस अथवा डिफ्युजन जारी गरेकोमा यो चाहिँ हत्यामा संलग्न, ह्युमन ट्राफिकिङ मानव बेचबिखनमा, वाइल्ड लाइफ भनेको वन्यजन्तु लगायतका अन्य के अरे वनसँग सम्बन्धित केसहरूका लगायत अनि विभिन्न रेप केसका र विभिन्न ठगी केसकाहरूलाई चाहिँ बढी रेड नोटिस अथवा डिफ्युजन नोटिस जारी भएको अवस्था छ।
फरक फरक देशका प्रहरीबीच आपसी सहकार्यका लागि गठित इन्टरपोल नेपाल प्रहरीका लागि भने खासै प्रभावकारी बन्न सकेको छैन। इन्टरपोलमा नेपालको सहयोगमा फरार अपराधी पक्राउ परेका उदाहरण निकै न्यून छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
राष्ट्रिय सभाले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको दोस्रो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। समय अभावको कारण देखाउँदै नियम निलम्बन गरी विधेयक पारित गरिएको हो। विधेयक पारित गर्नकै लागि आज राष्ट्रिय सभाको 3वटा बैठक बसेको थियो। सरकारको तर्फबाट पहिलो बैठकमा टेबल भएको विधेयकलाई नियम निलम्बन गरेर तेस्रो बैठकले पारित गरेको हो। विधेयकमा संशोधनको सूचनामा रहेको 72 घण्टाको प्रावधान नियम निलम्बन गरी घटाइएको थियो। कुनै पनि संशोधन प्रस्ताव नपरेपछि विधेयक सर्वसम्मति पारित भएको हो। विधेयकमा 2075 चैत मसान्तभित्र काम सक्ने गरी दुवै आयोगको समय थप गरिएको छ। थप गरिएको समयमा पनि काम सकिएन भने सोही मितिमा आयोगका पदाधिकारीको म्याद पनि सकिने, तर आयोग जीवितै राख्ने प्रावधान पनि विधेयकमा रहेको छ। दुवै आयोगको म्याद माघ 26 गतेसम्म मात्रै रहेकाले हतार हतार विधेयक पारित गरिएको हो। दर्शकवृन्द, राजधानीमै अनेक आवरणमा यौन धन्दा भएको खुलेको छ। प्रहरीले यस विषयमा केही प्रमाणहरू फेला पारेको छ। यही विषयमा थप कुराकानी गर्न फेरि हामीसँग हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी जोडिनु भएको छ। रिया, यो रिपोर्ट हामीले केही समय अगाडि हेरेका थियौँ, हेर्दाखेरि अत्यन्त डरलाग्दो थियो। यो सञ्जाल प्रहरीले फेला पारिसकेको छ। तपाईँ पनि प्रत्यक्ष त्यो ठाउँमा पुगेर आउनुभयो। त्यो ठाउँमा पुग्दाखेरि के देख्नुभयो?
हजुर, पक्कै पनि अन्जुला, हामीले यो रिपोर्टिङको क्रममा जुन सत्य तथ्यहरू फेला पार्यौँ त्यसले हामीलाई एकदमै झस्काएको छ र समग्र एउटा झस्काउने खालको र एउटा पीडादायी घटना हो यो। अहिलेको जमानामा पनि नेपाल जस्तो देशमा एउटा महिला र बालिकालाई बन्दी बनाएर खाजा घरको नाउँमा यौन क्रियाकलाप भएको छ र जबरजस्ती जुन एउटा फाइदा उठाउँदै, गरिबी र अशिक्षाको फाइदा उठाउँदै बालिका र महिलालाई यसरी बन्दी बनाएर यौन क्रियाकलापमा लगाइएको घटनाले हामीलाई झस्काएको छ र प्रहरीलाई यो कुरा थाहा नभएको होइन। काठमाडौँमा कैयौँ यस्ता खाजा घरहरू छन् जसमा यौन धन्दा हुन्छ र यो प्रहरीलाई थाहा छ, तर प्रहरीले नियन्त्रण गर्न सकेको छैन। नियन्त्रण गर्न नसक्नुको कारण पीडित बाहिर आएर नबोलिदिँदा र तिनीहरू विरुद्ध जुन एउटा उजुरी नगर्दा यस्तो समस्या यो जुन निराकरण हुन सकेको छैन र अघोषित रूपमा नेपालमा गैर कानुनी मानिएको देह व्यापार फस्टाउँदो रूपमा छ।
रिया, यो घटना कसरी बाहिर आयो यो विषयमा जानकारी दिनुहोस् न।
हजुर, यो घटना पनि बाहिर आउने थिएन। यो घटना कसरी बाहिर आयो भने जुन कविता खाजा घर, जुन एउटा बोर्ड पनि छैन, गोङ्गबुबाट केही भित्र हामीले देख्यौँ एउटा कविता खाजा घर भन्ने नाम रहेछ, तर सबैले कविता खाजा घरले चिन्ने, बोर्ड नराखिएको, जुन घर पुरै लिएर एउटा वर्षौँदेखि घर पुरै लिएर तल सानो एउटा किचन राखेर खाजा घर भनिएको, तर माथि कोठाहरूमा बन्दी बनाएर वर्षौँदेखि महिनौँदेखि बन्दी बनाएर बालिका महिलाहरू राखिएको।
अहिले तपाई नेपाली सैनिक रेडियो कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रम तपाईले रेडियो क्लाउड सहित देशभरका 158 वटा विभिन्न एफएम स्टेशनहरूबाट नेपाली भाषामा र विभिन्न क्षेत्रका 12वटा रेडियोहरूबाट मैथिली भाषामा सुन्न सक्नुहुनेछ।
र त्यस दिन जुन यो माघ 7 गतेको घटना हो, माघ 7 गते दिनमै कैयौँ पुरुषहरूको यौन प्यास मेटाइसकेका ती बालिका र ती महिलाले जुन राति बस्नको लागि दुईजना पुरुषहरू आउँछन् र उनीहरू रात बिताउन चाहन्छन्।
त्यसै तपाईले नेपाली सेनाको अफिसियल वेब एड्रेस
त्यसपछि साउनीले पैसा लिइसकेकी हुन्छन् र साउनीले पैसा लिइसकेपछि हामीले सक्दैनौँ, हाम्रो स्वास्थ्यले साथ दिएको छैन भन्दा पनि साउनीले जबरजस्त रूपमा ती दुई पुरुषहरूलाई, महिला र बालिकालाई छुट्टै छुट्टै कोठामा पुर्याउँछिन् र अप्राकृतिक रूपले ती पुरुष ग्राहकले त्यस रात जुन महिलालाई अत्यन्त पीडा दिन्छन् र त्यो पीडा सहन नसकेर महिलाले कसो गरी मोबाइलबाट 100 इमर्जेन्सी नम्बर 100मा फोन गरेर प्रहरीलाई बताउँछिन्।
www.nepalarmy.mil.np अथवा
ती महिलाको भनाइअनुसार जुन इमर्जेन्सी नम्बरमा फोन गरेपछि पटक पटक गरिएको थियो र 3 पटकको समयमा चाहिँ जुन एउटा महिलाले फोन उठाउनु भयो, महिला प्रहरीले फोन उठाएपछि राति 2 बजे त्यहाँबाट उद्धार गरिएको थियो भनेर हामीलाई जुन सूचना उहाँ महिलाहरूले, पीडितहरूले नै बताउनु भएको हो।
सन् 1914मा सुरु भएर 1918मा समाप्त भएको प्रथम विश्वयुद्ध मानव इतिहासको एउटा कठिन र अविस्मरणीय कालखण्ड थियो। मानव जातिले भोगेको भयावह स्थिति र दोस्रो विध्वंसले संसारको याताले मोडिएर युद्ध ग्रस्त बन्न पुगेको थियो। सोही प्रथम विश्वयुद्ध समाप्त भएको 100 वर्ष
अन्जुला,
रिया, तपाईँले जस्तो रिपोर्टिङको क्रममा अघि पनि भन्नुभयो विभिन्न ठाउँमा यस्ता खालका घटनाहरू छन् तर बाहिर आइसकेका छैनन्, जुन सूचना पनि प्राप्त भएको छ भनेर भनिसक्नु भएको अवस्था छ र यहाँ हामीले रिपोर्टमा प्रहरीहरू पनि संलग्न छ भनेर पनि रिपोर्टमा हामीले देखायौँ।
शताब्दी सेना सामाजिक योगदानको बेला राष्ट्रपति प्रचण्डबाट सेनाको सम्मानका नेपाल कार्यसमित वीरतापूर्वक लडाइँ गर्दा त्यसको सम्झना हामीमा रहनु स्वाभाविक नै हो।
यो अवस्था अहिलेको यस्तो छ।
अझ नेपाली सेनाको 1500 त्यागहरू उक्त सिकाएका धेरै पनि प्रभावकारी र उपयोगी देखिन्छन्।
अब के भन्छ त प्रहरी, कुन मुद्दा अन्तर्गत सजाय दिन्छ र यस्ता खालका घटनाहरू जुन लुकेर रहेका छन् बाहिर आउन सकेका छैनन्, प्रहरीलाई यस विषयमा थाहा पूर्व जानकारी छ, किन घटना बाहिर ल्याउन नसकेको हो, यस बारेमा प्रहरी के बोल्छ?
यद्यपि उक्त युद्धले बनाएका ध्वंसक चिन्हहरू उत्तिकै अस्मरणीय त छँदैछन्। समयमा समेत करिब 14 जन नेपाली सैनिकले राष्ट्रव्यापी पक्षबाट लडाईँ लडेको तथ्यले नेपाली सेनालाई अहिले पनि गौरव महसुस गराउँदछ।
पक्कै पनि निमा, प्रहरीलाई यो जानकारी नभएको होइन कि प्रहरी मात्रै होइन, कैयौँलाई थाहा छ, त्यही टोल छिमेककाहरूलाई कैयौँलाई थाहा छ कि त्यहाँ यौन धन्दा हुन्छ भनेर, कैयौँ नेपालमा यस्ता अघोषित यौन धन्दा हुने कोठीहरू छन् भनेर सबैलाई थाहा नै छ, सबैलाई नभनौँ कैयौँलाई थाहा नै छ।
नेपाली सेनाका पुर्खाहरूले भयानक गुरिल्ला समेत साहसपूर्वक लडेको लडाईँप्रति नेपाली सेनाको तर्फबाट नेपाली सेना रेडियो कार्यक्रम उच्च सम्मान र सम्झना व्यक्त गर्दछ। साथै वीरतापूर्वक लड्दा लड्दै वीरगति प्राप्त गरेका नेपाली योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली।
र प्रहरीलाई पनि जुन त्यस्ता नियन्त्रण गर्न नसक्नुको कारण मैले अघि पनि भने पीडितहरूले साथ नदिँदा, पीडितहरू बाहिर आएर नबोलिदिँदा हो र पीडितहरूलाई पनि विभिन्न धम्की त्रास दिएर उनीहरूलाई मुख बन्द गराइएको छ, बोल्न सक्दैनन् उनी बाहिर आएर। र अर्को कुरा जुन प्रहरीको कुरा, जुन प्रहरीलाई यी महिला र यी बालिकाले प्रहरीलाई पनि आरोप लगाएका छन्।
सो प्रथम विश्वयुद्ध समाप्त भएको 100 वर्षको अवसरमा नेपाल म्युजियम एसोसिएसनले माघ 11 गते जङ्गीयता भन्ने कार्यक्रमको आयोजना गरी नेपाली सेनाको योगदान र यसले नेपाली समाजमा पारेको प्रभावका बारेमा वृहत चर्चा परिचर्चा गर्यो।
आरोप के छ भने प्रहरी नै ग्राहक बनेर पटक पटक आउँथे र कैयौँ पटक प्रहरीले ती साउनीसँग, खाजा घरकी साउनीसँग पैसा पनि मागेको उनीहरूले भनेका छन् र सिभिल ड्रेसमा आएर ग्राहक बनेर प्रहरीको समेत उनीहरूले यौन प्यास मेटाउनु पर्थ्यो भनेर उनीहरूले एकदमै विडम्बना लाग्ने, एकदमै दुःख लाग्ने कुरा भनेका छन्।
प्रहरी सेनापति महामन्त्री पूर्णचन्द्र थापाको प्रमुख अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा इतिहासविदहरू, वरिष्ठ लेखक, संस्कृतिविद तथा प्राज्ञिक व्यक्तित्वहरूले नेपाली सेनाको योगदानका बारेमा विभिन्न ठाउँहरूबाट धारणा राख्नुभएको थियो।
र अब यो जुन खाजा घरकी सञ्चालिका मनु छतल्याङ जुन अहिले महाराजगञ्ज प्रहरीको नियन्त्रणमा छिन् र हिरासतमा छिन्, म्याद थप गरेर उनलाई मानव बेचबिखन अन्तर्गतको मुद्दा चलाइएको छ र 15 वर्षसम्म जेल सजाय हुन सक्ने र 18 वर्षभन्दा मुनिका बालिकालाई पनि यौन क्रियाकलापमा संलग्न गराइएकोले उनलाई त्योभन्दा पनि बढी सजाय हुन सक्ने भनेर प्रहरीले बताएको छ।
100 वर्षको प्रतिष्ठित कालखण्डलाई पछ्याइरहेदा नेपाली सेनाको भूमिकालाई अवलोकन गर्न पर्दाका दृश्य परिदृश्यहरू सहभागी बौद्धिक वक्ताहरूको वाचन मार्फत उक्त कार्यक्रममा झल्किएको थियो। सोही कार्यक्रममा आधारित भएर प्रथम विश्वयुद्धको सम्झनामा नेपाली सेनाको योगदानलाई आजको कार्यक्रममा चर्चा गर्दैछौँ।
निमा,
रिया, अब उद्धार भएकाहरू स्थापित कसरी हुने?
नेपाली सेनाको प्राय भक्तपुर सभ्यताका लागि प्रेरणादायक छ।
अझ भनौँ उनीहरूको आर्थिक अवस्था सही भएको भए, राम्रो भएको भए उनीहरू त्यहाँसम्म पुग्न पर्दैन थियो।
साथै यसका परिकल्पनाले हामीलाई धेरै सकारात्मक बाटो पनि छोडेको हुन्छ।
अब उनीहरूको गन्तव्य कहाँ, के भन्छ यो विषयमा प्रहरी अथवा
नेपाली सेनाले पनि उक्त विश्वयुद्धबाट धेरै पाठहरू सिकेको छ।
पक्कै पनि उनीहरूको
अन्य?
नेपाली जातिले वीरगति र नेपाली सेनालाई साहसिक योद्धा अर्थात् वारियर भनेर विश्वमा चिनाउने माध्यम बनेको छ, जसमा हाम्रो सामाजिक राजनैतिक राष्ट्रिय आयामहरू पनि जोडिएका छन्।
गन्तव्य तय भइसकेको छ। जुन मानव बेचबिखन, चेलीबेटी बेचबिखन र यस्तै महिलाको जुन देह व्यापार सम्बन्धी मुद्दाहरूमा काम गरिरहेको शक्ति समूहले ती 18 वर्ष मुनिको एक बालिकालाई राखेको छ र 18 वर्ष माथिका 37 वर्षीय एक महिलालाई भने उनीहरूकै संरक्षणमा बाहिर नै राखिएको छ र शक्ति समूहले उनीहरूको अबको जुन सहयोग गर्ने, अबको मुद्दाहरूमा साथ दिने भनेर भनिएको छ।
सो सम्बन्धमा आफ्नो धारणा राख्नुहुँदै प्रहरी सेनापति महामन्त्री पूर्णचन्द्र थापा।
अन्जुला।
धन्यवाद रिया। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी। राजधानीमा यौन व्यापारका नाममा अनेक आवरणभित्र छोपिएको एउटा यो नयाँ कुरा बाहिर आएको छ। अझ अर्को दुखद पक्ष के छ भने प्रहरीमाथि पटक पटक लाग्दै आएको आरोपमाथि यो आरोप पनि थपिएको छ। यदि प्रहरीले बेलैमा यो विषयमा सचेत नहुने हो भने जुन जनताले प्रहरीमाथि विश्वास गर्दै आएको थोरै विश्वास पनि गुम्नेछ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। संवैधानिक परिषदले गरेको सिफारिसप्रति असहमति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय सुनवाई विशेष समितिको बैठक बहिष्कार गरेको छ। विपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदले माघ 6 गते विभिन्न आयोगका प्रमुख सिफारिस गरेको भन्दै कंग्रेसबाट प्रतिनिधित्व गर्ने बहिष्कार गरेको हुन्। कंग्रेसले विपक्षी दलको नेता उपस्थित नभएको बैठकले गरेका निर्णय संविधान कानून र प्रक्रियागत हिसाबमा त्रुटिपूर्ण रहेको दावी गर्दै आएको छ। समितिमा कंग्रेसका सांसदले संविधान र कानून विपरीत एकलौटी ढंगले गरिएको सिफारिस मान्य नहुने बताएका थिए।
जुन यो निर्णय प्रक्रिया अगाडि बढाइएको छ सभापतिजी, फन्डामेन्टल रूपमा हाम्रो असहमति त्यहाँनिर हो। जो व्यक्तिहरू छन् त्यसको बारेमा हामी प्रवेश गर्न चाहन्नौँ। हाम्रो विधि र प्रक्रिया मिचेर र प्रजातन्त्रको मूल्य मान्यता र संविधानको भावना विपरीत हिसाबले प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा यो जुन निर्णय गरिएको छ।
केही सदस्यले बहिष्कार गरे पनि समितिले संवैधानिक आयोगका प्रस्तावित प्रमुखको सुनवाईका लागि उजुरी आह्वान गरेको छ। संवैधानिक परिषदको निर्णय बदर गर्ने अधिकार नरहेको भन्दै समितिले सुनवाई प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो।
त्यसलाई बदर गर्न सक्छौँ। त्यो हो भने त प्रक्रियागत माइनर सारा हेरेर हामी गर्न सक्छौँ। त्यो हामीले बदर गर्न सक्दैनौँ भने त्यो गलत छ भन्ने कुरा भन्ने बाहेक हामीले त्यसलाई बदर गर्न सक्दैनौँ, फेरि आफ्नै ठाउँमा जाला। त्यसका अझ समय बाँकी छ। यसलाई आज हाम्रो जुन सूचना छ त्यो सूचना अनुसार आज 10 दिनको उजुरीको म्यादसम्म हामीले माग्छौँ। 10 दिनको म्याद हुन्छ, त्यो भित्र अरू हेरेर अगाडि।
समितिले उजुरी आह्वान गरेको 10 दिनपछि त्यसमाथि छलफल गरी संवैधानिक आयोगका प्रमुख सुनवाई गर्नेछ। समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। माघ 6 गते बसेको संवैधानिक परिषदको बैठकले 5वटा संवैधानिक आयोगका प्रमुख सिफारिस गर्दै सुनवाईका लागि समितिमा पठाएको थियो। कंग्रेसले भने निर्णय संवैधानिक रहेको भन्दै अदालत जाने चेतावनी दिँदै आएको छ। नेपाली कंग्रेसले सरकारलाई प्रतिपक्ष भएको महसुस गराउने चेतावनी दिएको छ। प्रतिनिधि सभाको बैठकमा कंग्रेसको प्रतिनिधित्व गर्दै गगन थापाले सरकारसँग हिजोको जस्तो राम्रो सम्बन्ध हुन नसक्ने दावी गर्दै सरकारको हरेक गलत नियतको प्रतिवाद गर्ने बताउनुभयो। प्रतिपक्ष नदेखेको भन्ने सरकारको सोचलाई हरेक दिन आश्चर्यचकित पार्ने गरी सदन र सडकबाट प्रतिपक्षको अर्थ बुझाउने चेतावनी समेत दिनुभयो। सांसद थापाको चेतावनीपूर्ण अभिव्यक्ति आजको बाइट अफ the day.
र सरकारले हामीसँग जे व्यवहार गरेको छ, सरकारको त्यो व्यवहार सरकारलाई ठिक ठाउँमा ल्याउने पनि छौँ, जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्नेछौँ, जहाँ विरोध र प्रतिरोध गर्नुपर्ने त्यो पनि गर्नेछौँ। सरकार संसारलाई आश्चर्यचकित बनाउने काममा लागिरहोस्। प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले। भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ। र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो। सरकारलाई प्रतिपक्ष देखाएर प्रतिपक्ष कस्तो हुँदो रहेछ भनेर अब आश्चर्यचकित हुने पालो सरकारको।
अब 24 हेल्थ। हिउँद अर्थात् जाडो याममा हृदयघातको जोखिम बढी हुन्छ। गर्मीको तुलनामा जाडोमा हृदयघातको सम्भावना 53% बढी हुने विशेषज्ञको भनाइ छ। चिसोको कारण नसा साँघुरिँदा मुटुमा बढ्ने कार्यभारले हार्ट अट्याक निम्त्याउँछ। एक रिपोर्ट।
हृदयघात अर्थात् हार्ट अट्याक भनेको मुटुको कुनै पनि धमनीमा 100% अवरोध भई मुटुको मांसपेशीले काम गर्न नसक्ने अवस्था हो। पछिल्लो समय नेपालमा हृदयघात बढेको मात्रै छैन, युवा अवस्थामै देखिन थालेको चिकित्सक बताउँछन्।
रक्तचाप बढी भएपछि रक्तचाप एउटा हृदयघातको प्रमुख कारण मध्येको हो र जसले हृदयघात हुन चाहिँ बढी सम्भावना बढ्ने भयो। त्यो बाहेक चाहिँ जाडो महिनामा एक त मान्छेको फिजिकल एक्टिभिटी कम हुने, शारीरिक निष्क्रियता बढी हुने हुन्छ र चिसो मौसममा हामीले कहिलेकाहीँ मर्निङ वाक पनि कम गर्नु भनेर पनि भनेका हुन्छौँ या जाडोको कारणले पनि मान्छेको फिजिकल गतिविधि कम भएको हुन्छ। त्यस्तै खाना सेवन बढी गर्ने हुन्छन्, नुनको सेवन पनि बढी हुन्छ र कतिपय व्यक्तिले रक्सी चुरोट जस्ता पदार्थको सेवन पनि जाडो महिनामा बढी गरेका हुन्छन्।
जाडो मौसममा हृदयघातको जोखिम बढी हुन्छ र बिहान 4 बजेदेखि 5 बजेको समय सबैभन्दा बढी जोखिमपूर्ण छ। चिसोमा चाँडै हुने हाइपोथर्मियाले शरीरको तापक्रम सामान्य भन्दा तल झर्छ र शरीरले चाहिने मात्रामा ऊर्जा उत्पादन गर्न सक्दैन, जसले हृदयघातको सम्भावना बढाउँछ। जाडो मौसममा हृदयघात हुनुको अर्को कारण घाम नलाग्दा हुने भिटामिन डी को कमी हुनु पनि हो। भिटामिन डीले रक्तनलीलाई स्वस्थ राख्न मद्दत गर्छ। उच्च रक्तचाप हुने र धुम्रपान सेवन गर्नेमा हृदयघातको जोखिम बढी हुन्छ। धुम्रपानमा हुने निकोटिनले नसा खुम्च्याउने भएकोले हृदयघातको जोखिममा रहेका व्यक्तिले चुरोट सेवन गर्न हुँदैन।
धुम्रपान गर्दाखेरि जति रसायनहरू निस्किन्छन्, विभिन्न सयौं रसायनहरू निस्किन्छन्, ती रसायनहरूले हाम्रो रगतमा चाहिँ जुन फ्री रेडिकल भन्छौँ हामीले होइन, केही अब यो नचाहिने तत्त्वहरू चाहिँ निकाल्छ, जसले गर्दा रगतको नलीहरूमा बोसो जम्ने र पछि गएर ब्लक हुने सम्भावना चाहिँ अत्यधिक बढेर जान्छ। त्यस्तै रगतमा कोलेस्ट्रोलको लेभल पनि बढ्न सक्ने हुन्छ र रगतको नलीमा बोसो जमेर चाहिँ त्यसमा चाहिँ एक्कासी अवरोध आउने, ब्लक हुने सम्भावना चुरोटमा भएका रसायनहरूले बढाउने हुनाले अब यसको जोखिम चाहिँ बढी छ।
हृदयघात अकस्मात हुने भएकाले त्यसका लक्षणका बारेमा चनाखो हुनुपर्छ। छातीको बायाँतिर दुखे, छाती भारी भएर दुखिरहे अस्पताल पुग्नुपर्छ। पसिना आउनु र रिंगटा लाग्नु पनि हृदयघात हुन सक्ने सम्भावनाको संकेत हो। विशेषज्ञका अनुसार हृदयघात भएको एक घण्टाभित्र 1/3 बिरामीको मृत्यु हुन्छ। यो अस्पताल पुग्न नपाउने संख्या हो। अस्पताल पुगेका पनि 100मा 90 जनालाई मात्रै बचाउन सकिन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस।
अहिले नेपालका सबैजसो सहरमा हरेक मानिस, त्यसमा पनि युवा जमातको आआफ्नो रुचाइको फास्टफुड खाने ठाउँहरू छन्। फास्टफुड सम्बन्धी क्याफेहरू पनि प्रशस्तै खुलेका छन्। मानिसहरू अफिसमा काम गरेका बेला पनि दिउँसोको खाजा फास्टफुड नै हुने गर्छ। नेपालमा सबैभन्दा बढी रुचाइएको फास्टफुडमा मोमो हो। हरेक होटल, रेस्टुरेन्ट तथा क्याफे र फुटपाथमा समेत मोमोको स्वाद लिन सकिन्छ।
यो एउटा टेस्टी नै हो मोमो चाउमिन भनेको। सहज अहिले नेपालीहरूले अहिले त म पहिला चाहिँ खाजाको रूपमा चाहिँ हामीले मोमो र चाउमिन हेर्थ्यौँ, अहिले त्योभन्दा विकल्पहरू अरू पनि छन् चाहिँ, तर बढी मात्रामा चाहिँ पेट अघाउनलाई र सजिलो थोरै पैसामा चाहिँ खान सकिने एउटा ऊ भएको हुनाले, परिकार भएको हुनाले मान्छेहरूले बढी मात्रामा यसैलाई रुचाइरहेको छ।
तन्दुरी रोटी, चाउमिन, तरकारी, समोसा, पकौडा, नेवारी खाजा सेट, छोइला, मासुजन्य खाद्य वस्तुहरू लगायतको प्रयोग अत्याधिक हुने गरेको छ। त्यस्तै चाउचाउ, बिस्कुट, पाउरोटी लगायतको खाद्य सामग्रीको प्रयोग हरेक घर घरमा हुने गरेको छ। यसले पनि नेपालको संस्कृति पछिल्लो समय फास्टफुड तर्फ उन्मुख बन्दै गएको छ भन्दा फरक नपर्ला।
आफ्नो टाइम हेरेर चाहिँ चल्नुपर्ने अवस्थामा फास्टफुडको व्यापार वास्तवमा फास्टफुड खोलेको कारणले हामीले कस्टमरहरूको लागि टाइमको लागि नै हामीले गरेर यो व्यापार हामीले सुरु गरेको हो। र विकल्प वास्तवमा भन्दा टाइमिङ हिसाबले विकल्प छैन भन्दा पनि हुन्छ होइन, किन जो मान्छे व्यस्त छ अहिलेको व्यस्त बजारमा, विश्व व्यस्त बजारमा चाहिँ अहिले नेपालीहरू पनि त्यति नै व्यस्त भएको छ। त्योमाथि हाम्रो काठमाडौँको जुन बसाइ छ, जुन व्यस्त छ, त्यसको लागि ध्यान लिएर पनि हामीले यो सञ्चालन गरेको हो।
नेपालमा तयारी खाद्य सामग्रीको प्रयोग यतिसम्म बढ्दै गएको छ कि घर घरमा समेत खाजा अर्डर गरेर खाने प्रचलन बढेको छ। यसले गर्दा काठमाडौँ उपत्यका लगायतका ठूला सहरमा खाजाको होम डेलिभरी गर्ने कम्पनीहरू पनि खुलेका छन्। यसले फास्टफुडको बजारको अवस्थालाई स्पष्ट पारिदिएको छ।
एकदमै छोटो समयमा यसले जुन एउटा चाहिँ ठुलै छलाङ मारेको छ, यो चाहिँ वास्तवमा एकदम प्रशंसा गर्न योग्य नै लाग्यो मलाई। र यो चाहिँ अब यो अहिलेको यो फेसन जस्तै यो रेस्टुरेन्टमा जाने, खाने, बस्ने होइन, यो बर्गर, मोमो यस्ता पिज्जा जस्ता चाहिँ अहिलेको फास्टफुडमा खाने जुन प्रचलन छ र यो प्रचलनलाई चाहिँ यसले चाहिँ पक्कै पनि इन्हान्स गर्ला।
बजारमा फास्टफुडको कारोबार कति हुन्छ भन्ने यकिन तथ्याङ्क भने पाउन सकिँदैन। फास्टफुडमा केन्द्रित भएर काम गर्ने कुनै पनि सरकारी निकाय नहुँदा यसको कारोबार कति हुन्छ भन्ने यकिन गर्न सकिँदैन। तर जे होस्, मुलुकभर हरेक ठाउँमा फास्टफुड उपलब्ध हुने भएकाले यसको बजार खर्बौंको छ भन्दा फरक पर्दैन।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। भेनेजुएलाको राजनीतिक घटनाक्रममा विश्व विकृत भएको छ। अमेरिका सहित अधिकांश दक्षिण अमेरिकी मुलुक आफूलाई राष्ट्रपति घोषित गर्ने विपक्षी नेता हुआ गुआइदोको पक्षमा छन्। रुस, चीन, टर्की लगायतले राष्ट्रपति निकोलस मदुरोको समर्थन गरेका छन्। विश्व नै विभाजित भइरहँदा पक्ष विपक्षबीच आरोप प्रत्यारोप पनि बढ्न थालेको छ। एक रिपोर्ट।
समाजवादी राष्ट्रपति निकोलस मदुरो विरुद्ध प्रदर्शन जारी रहँदा भेनेजुएलाका विपक्षी नेता गुएदोले आफूलाई राष्ट्रपति घोषणा गरे, जसलाई अमेरिका र उसका पक्षधर राष्ट्रले समर्थन गरेका छन्। अमेरिकाका प्रतिद्वन्द्वी मुलुक राष्ट्रपति मदुरोका पक्षमा छन्। मदुरोलाई रुस, चीन, Belarus, Cuba, Nicaragua, Bolivia, Iran, Syria, Turkey, Bharat लगायतले समर्थन गरेका छन्। बाहिरी हस्तक्षेपकै कारण ठोस निर्णय लिन नसकेको भेनेजुएला सरकारलाई युरोपेली मुलुकले 8 दिनभित्र निर्वाचन घोषणा नगरे गुइदोलाई राष्ट्रपतिको मान्यता दिने चेतावनी दिएका छन्। 8 दिनको म्याद सोमबार सकिनेछ।
राष्ट्रसङ्घीय सुरक्षा परिषदले पनि राजनीतिक सङ्कट तत्काल अन्त्य गर्न सुझाव दिएपछि राष्ट्रपति मदुरो थप दबावमा परेका छन्। मदुरोले सरकारी सम्पत्ति बिक्री गर्न थालेसँगै उनको सत्ता डगमगाएको विश्लेषण गर्न थालिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विपक्षी स्वर शान्त पार्न भेनेजुएला सरकारले सेना प्रयोग गरेको भन्दै नाकाबन्दी गर्ने चेतावनी दिएका छन्। भेनेजुएलाको भविष्य त्यहाँको सेनाको हातमा भएको भन्दै प्रतिक्रिया दिएका ट्रम्पलाई काउन्टर दिँदै सेनाले आफू निर्वाचित राष्ट्रपतिकै पक्षमा रहेको स्पष्ट पारिसकेको छ। भेनेजुएलाको आन्तरिक मामिलामा हाबी भएको अमेरिकालाई चीन रुसले पनि प्रतिक्रिया दिइरहेका छन्। मदुरोलाई समर्थन गरेको झोकमा अमेरिकाले निशस्त्रीकरण सम्बन्धी सम्झौता तोडेर रुसलाई थप चिडाएको छ। अमेरिकाले भेनेजुएलालाई सैन्य सहयोग गरेको रुससँगै टर्कीलाई समेत नाकाबन्दी लगाउने धम्की दिएको छ। चीनले भेनेजुएला प्रकरणलाई तेलको स्वार्थमा अमेरिकाले उत्पन्न गराइएको परिस्थिति भनेको छ। भेनेजुएलामा प्रदर्शन जारी रहँदा मदुरो नै अमेरिकी साम्राज्यवाद विरुद्ध भन्दै सडकमा उत्रिएका छन्। उनलाई बहुसंख्यक जनताले साथ दिएको दावी छ। भेनेजुएलाको संविधानमा राष्ट्रपति नहुँदा राष्ट्रिय सभाका नेता अन्तरिम राष्ट्रपति बन्ने व्यवस्था छ। 2018 को चुनावमा धाँधली गरेर मडुरोले जितेकाले संविधानत राष्ट्रपति खाली भएकाले आफू अन्तरिम राष्ट्रपति बनेको गुआइदोको तर्क छ। मडुरोले दोस्रो कार्यकालका लागि शपथ ग्रहण गरे लगत्तै अमेरिकाले उनी विरुद्ध गुआइदोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिएपछि यो प्रकरणमा विश्व विभाजित भएको हो।
अब एउटा रोचक प्रसङ्ग। अमेरिकाको न्युयोर्क हार्बरमा रहेको स्ट्याच्यु अफ लिबर्टी विश्वकै चर्चित मूर्तिका रूपमा चिनिन्छ। 111 फिट अग्लो मूर्तिको अगाडि फोटो खिच्नेको निकै भिड पनि लाग्ने गर्दछ। तर यो मूर्ति पछाडिको तथ्य धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईलाई पनि थाहा छैन भने यो हेर्नुहोस्।
अमेरिकाको केन्द्रमा रहेको स्ट्याच्यु अफ लिबर्टी खासमा अमेरिकाले नभई फ्रान्सले निर्माण गरेको हो। दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाउनका लागि अमेरिका र फ्रान्सका नागरिकले दान गरेको 1,02,000 अमेरिकी डलरमा निर्माण सुरु गरिए पनि निर्माण सकिँदासम्म 5 लाख डलर पुगेको थियो। सन् 1886मा निर्माण गरिएको यो मूर्तिको हातमा भने अमेरिका स्वतन्त्र भएको वर्ष अर्थात् 1776 लेखिएको छ। महिलाले मसाल बोकिरहेको यो मूर्तिमा महिलाको अनुहार नभएर मूर्तिकारले आफ्नो आमाको अनुहार कोरेका थिए। 9 वर्ष लगाएर बनाइएको यो मूर्तिमा महिलाले बोकेको मसालमा 24 क्यारेटको शुद्ध सुन प्रयोग गरिएको छ। मूर्तिको खुट्टामा टुक्रिएको सिक्री राखिएको छ। धेरैले मूर्तिकारको सबैभन्दा ठूलो गल्तीको रूपमा बताए पनि खासमा बाँधिएको देशले स्वतन्त्र पाउँदै गरेको दृश्यको रूपमा यसलाई चित्रण गरिएको छ। ठुलै सुरक्षाका साथ विशाल मूर्तिलाई रेखदेख गरेको भए पनि हालसम्म यही मूर्तिबाट हाम फालेर दुईजनाले आत्महत्या गरेका छन्।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। युएईसँगको एक दिवसीय जितेको नेपालले उचाल्यो T20 सिरिजको पनि उपाधि। जितका लागि ललित, करण र अविनाशले लिए महत्त्वपूर्ण विकेट।
चितवनमा धुर्म सुन्तलीको भव्य स्वागत। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण सुरु। 6 महिनाभित्र डीपीआर तयार हुने।
बस्ती बनाउँदाखेरि हरेक बिल्डिङमा हामी आफै उपस्थित थियौँ।
भेनेजुएला प्रकरणमा अमेरिका विरुद्ध सत्तारूढ दलका अध्यक्षको विज्ञप्तिप्रति नेपाली कंग्रेसको आपत्ति। अपरिपक्व र राष्ट्रिय स्वार्थ विपरीत भएको
त्यो मुलुकसँग चाहिँ हाम्रो सम्बन्ध निरन्तर रूपमा राम्रो रहनु।
खाजा घरको आवरणमा काठमाडौँमा मौलाउँदै यौन धन्दा, 12 वर्षीय बालिका समेत यौनकर्मी, सरकारी अधिकारी र प्रहरी ग्राहक।
त्यहाँदेखि चाहिँ अनि गेस्टहरूसँग बस्नुपर्ने।
नेपाली कंग्रेसले गर्यो संसदीय सुनवाई विशेष समितिको बैठक बहिष्कार। संवैधानिक आयोगबारे निर्णय गैरकानूनी भएको जिकिर, समितिद्वारा प्रस्तावित अध्यक्ष विरुद्धको उजुरी आह्वान।
आज 10 दिनको उजुरीको म्यादसम्म हामीले माग्छौँ।
र भेनेजुएलाको राजनीतिक घटनाक्रममा विश्व ध्रुवीकृत, मदुरो र गुएदोको पक्षमा प्रदर्शन जारी, निर्वाचन गराउन दबाव। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।